नमस्कार अनि स्वागत छ म सहजकर्ता नवराज पौडेलको तर्फबाट मेरो नेपाली पाठशाला युट्युब च्यानलमा। आज पनि फेरि म नयाँ भिडियो लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। आजको मेरो कक्षाको शीर्षक रहेको छ कक्षा 12 अनिवार्य नेपाली पाठ 2 विरहिणी दमयन्ती कथाको बोध र अभिव्यक्ति अभ्यास, जस अन्तर्गत आज मैले समीक्षात्मक प्रश्नका उत्तरहरू लिएर आएको छु भने एउटा टिप्पणी लेखनको अभ्यास पनि यहाँहरूलाई गराउनेछु। समग्रमा यस पाठको अभ्यास खण्डको तेस्रो भाग, पहिलो र दोस्रो भाग यदि यहाँहरूले हेर्न छुटाउनु भएको भए त्यसलाई म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, भाइ बहिनीहरूले त्यसलाई हेर्न सक्नुहुनेछ। र आजको भिडियो सुरु गरौँ है। म एकैचोटि प्रश्नमै जान चाहेँ। समीक्षात्मक उत्तर दिनुहोस् भन्ने प्रश्न रहेका छन् नम्बर 7 नम्बरमा। त्यहाँ तीनटा प्रश्न रहेका छन्, तिनै तीनटा प्रश्नको उत्तरमा हामी छलफल गर्नेछौँ आज भाइ बहिनीहरू। पहिलो नम्बर क नम्बरमा रहेको छ, नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नु। अब यहाँ हेर्नुहोस्, यस प्रश्नले दुईटा कुरा मागेको छ। एउटा प्रेमकी प्रतिमूर्ति हुन् नारी भन्ने माग्यो, अर्को के माग्यो, सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने कुरा माग्यो। भाइ बहिनीहरूले उत्तर लेख्नुभन्दा अगाडि प्रश्नलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। यहाँ दुईटा कुरामा केन्द्रित भएर हामीले यस उत्तरलाई लेख्नुपर्ने हुन्छ। एउटा नारी प्रेमका प्रतिमूर्ति हुन् अथवा नारीमा प्रेमको आधिक्यता पाइन्छ, अर्को नारीमा सङ्घर्षको पनि आधिक्यता पाइन्छ भन्ने कुरालाई लेख्नु पर्यो। तर ती सबै कुरा के का आधारमा व्याख्या गर्नु पर्यो त भन्दा दमयन्तीका आधारमा, दमयन्तीले निर्वाह गरेको भूमिकाका आधारमा भाइ बहिनीहरूले यी दुईटा कुरालाई व्याख्या गर्नु पर्यो। अब हामी अगाडि बढौँ। मैले यसभन्दा अगाडि पनि समीक्षात्मक उत्तरको अभ्यासात्मक भिडियो बनाएर राखिसकेको छु भाइ बहिनीहरू। त्यहाँनिर समीक्षा कसरी गर्ने भन्ने कुरा मैले विस्तृतमा व्याख्या गरिसकेको छु। अब यहाँ सिधै म उत्तरमा जान चाहन्छु। यहाँ समीक्षा खण्डलाई म सरस्वती पढ्छु। यस प्रश्नको चाहिँ मदनमणि दीक्षित ब्राकेटमा यहाँ दिएको छ उनको जन्म मिति र देहावसान मिति द्वारा रचित विरहिणी दमयन्ती कथा कक्षा 12 अनिवार्य नेपालीमा रहेको छ। महाभारतको कथामा आधारित यो कथा नारी चरित्रको अदम्य साहस, गहिरो प्रेम र कठिन सङ्घर्षको एक जीवन्त प्रस्तुति हो। प्रस्तुत भनाई नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुनलाई कथाकी मुख्य पात्र दमयन्तीको चरित्रले पूर्ण रूपमा चरितार्थ गर्दछ। चरितार्थ भनेको चाहिँ पुष्टि गर्छ भन्ने अर्थमा आएको छ उनीहरू। पाठ्यांशमा उनको यात्रा पतिसँगको पुनर्मिलनमा नपुगी चेदी राज्यमा आश्रय लिएर प्रतीक्षा गरेको अवस्थामा टुङ्गिन्छ। तर यही यात्राले उनको प्रेम र सङ्घर्ष गहिराईलाई सशक्त रूपमा स्थापित गर्दछ। यस उत्तरमा पाठ्यपुस्तकमा उल्लिखित घटनाहरूका आधारमा दमयन्ती कसरी प्रेम र सङ्घर्ष दुवैकी प्रतिमूर्ति हुन् भन्ने कुराको विश्लेषण गरिनेछ भनेर यहाँ समीक्षात्मक खण्ड समाप्त भयो। अब यो उत्तरलाई मैले अगाडि पनि भनेको थिएँ भाइ बहिनीहरूलाई, 250 देखि 275 शब्दसम्ममा भाइ बहिनीहरूले लेख्नुपर्ने हुन्छ। कम्तीमा 250, त्योभन्दा माथि त अब अवस्था अनुसार लेख्ने हो, धेरै लामो लेख्दाखेरि पनि भ्याइँदैन, त्यसैले गर्दा त्यसलाई पनि ख्याल गर्नु होला। भाइ बहिनीहरूले के ख्याल गर्नु भने भाइ बहिनीहरूको जुन कपी हुन्छ नि त्यसको 2 पेज, परीक्षामा ठुल्ठुलो अक्षर लेख्नुहुन्छ भने 2 पेज, सानो अक्षर लेख्नुहुन्छ भने 1.5 पेज जति लेख्नु भने पुग्छ है। अब हामी अगाडि बढ्छौँ समीक्षा खण्ड मूल खण्डमा। पाठ्यपुस्तकमा प्रस्तुत कथाको अंशले दमयन्तीको चरित्रका दुई पक्षहरूलाई उजागर गर्दछ, एउटा अगाध प्रेम र अर्को उनको अथक सङ्घर्ष भनेर अगाडि बढ्यौँ। अब हेर्नुहोस्, अब यो पहिलो अनुच्छेद हो अगाध प्रेमको है। यसलाई मैले वाचन गर्दिनँ भाइ बहिनीहरू, यसलाई स्क्रिनसट गरेर हेर्नुहोला, पढ्नुहोला है। भाइ बहिनीहरूले पनि पढ्नु पर्यो नि त, पढ्नु चाहिँ पढ्नु भनेको ख्याल गर्नु पर्यो। यसलाई हेर्नुहोस्, यो पहिलो अनुच्छेद हो प्रेमको बारेमा लेखिएको हो। हेर्नुहोस् त, निस्वार्थ प्रेम छ, अटुट प्रेम छ नलप्रति। एक्लै छाडेर गए नलले, र पनि एक्लै छाडेर जाँदाखेरि घृणा जागेन, बरु उल्टै उनको सुरक्षाको चिन्ता भयो, पुनः भेट्ने उत्कट अभिलाषा भयो। म भेटेरै छाड्छु, मेरा पति कुनै सङ्कटमा होलान् भन्दै भन्दै उनी विभिन्न सङ्कटहरूसँग जुझ्दै बाँच्ने आशा जगाउँदै जगाउँदै हिँडिन्। विभिन्न समस्याहरू गर्दै गर्दै उनले अगाडि बढिन्। यो बढ्नुको मुख्य कुरा त प्रेम थियो।
हैन, कसैका लागि भनेर उनी बाँचेकी हुन् नि त, आफ्ना पतिका लागि भनेर बाँचेकी हुन्। त्यसैले गर्दा यो प्याराग्राफ, यो अनुच्छेद प्रेमका, उनले उनको मनमा रहेको प्रेम है, अटुट प्रेमका बारेमा व्याख्या गरिएको यो अनुच्छेद हो। अब अर्को अनुच्छेद रहेको छ, हेर्नुहोस्, यो चाहिँ सङ्घर्षको। अब सङ्घर्ष के के गरिन्, धेरै सङ्घर्षका कुरा भाइ बहिनीहरूले लेख्नु पर्दैन। यहाँ एउटा भनेको त बिच जङ्गलमा उनी छोडिएकी थिइन्, त्यो जङ्गलमा, बिच जङ्गलमा हिँड्ने साहस गर्नु नै ठुलो सङ्घर्ष भइहाल्यो, होइन भाइ बहिनीहरू? मान्छे बिच जङ्गलमा हिँड्न सक्छ या राति मध्यरातमा 12 बजी तपाईँहरू कल्पना गर्नुहोस् त, तपाईँहरू यदि हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होला, होइन? यो त कथाकै पात्र हुन्, होइन? तर पनि पात्रले निभाएको भूमिका, उनले गरेको साहस त ठुलै साहस छ नि त। हो, यहाँबाट उनको सङ्घर्ष सुरु हुन्छ। अनि अजगरले निल्न खोज्यो, त्यहाँबाट बाँचिन्। नागपुरुषको आक्रमणबाट बाँचिन् है। यस्ता यस्ता किसिमका हात्तीको आक्रमणबाट बाँचिन्, राति एक्लै एक्लै सुतिन्। यो उनको सङ्घर्ष थियो है। सङ्घर्ष गरिन् कसका लागि भन्दा आफ्नो पतिका लागि है। यो कुरा पनि भाइ बहिनीहरूले ख्याल गर्नु पर्यो। यो प्याराग्राफ भनेको सङ्घर्षका नाममा भाइ बहिनीहरूले यो नछुटाइकन पढ्नु होला है। अगाडि बढ्छु म। अब यो भयो निष्कर्ष खण्ड है। यसरी कथाको सीमित अंशभित्रै दमयन्तीको प्रेम उनको सङ्घर्ष कारण बन्छ भने उनको सङ्घर्ष प्रेमको परीक्षा बन्छ। यहाँबाट हामीले मूल खण्ड सकायौँ। अब तलपट्टि हाम्रो यो रहेको छ निष्कर्ष खण्ड है। अत यस कथाका आधारमा यो निष्कर्ष निकाल्न सकिन्छ कि दमयन्ती साँच्चीकै प्रेम र सङ्घर्षकै प्रतिमूर्ति हुन्। उनी पति वियोगमा आँसु बगाएर बस्ने एक निष्क्रिय पात्र होइनन्। के हुन् त? आफ्नो प्रेम र निष्ठाको बलमा जस्तासुकै कठिन सङ्घर्षलाई पनि जितेर आफ्नो नियति आफै लेख्ने एक साहसी विवेकशील नारी हुन् है। हामीले अगाडि भावबोधमा कुरा गरिसकेका छौँ है। भाग्यको भर परे नल, होइन, उनी भाग्यको वशमा थिए नल। दमयन्ती चाहिँ के थिइन् त भन्दा ऊ भाग्यमा मात्रै विश्वास नगर्ने, कर्ममा विश्वास गर्ने भएको हुनाले भाग्यलाई पनि कर्मले परिवर्तन गर्न सक्ने नारी, त्यो सामर्थ्य चाहिँ उनको सङ्घर्ष हो भन्ने कुरा हामी निष्कर्षमा गरेर यहाँ हेर्नुहोस् है त, उत्तरको भाव बुँदा बुझ्नुहोस्। भाइ बहिनीहरूले के बुझ्ने भन्दा यहाँ दुईटा कुरा बुझ्ने, प्रेमको प्रतिमूर्ति, सङ्घर्षको प्रतिमूर्ति, यो बुझ्नुभयो नि। अब प्रेमलाई तिनवटा उपबुँदामा बुझ्ने, प्रेरणाको स्रोत, भावनात्मक अभिव्यक्ति, अन्तिम लक्ष्य पुनर्मिलन। यसैलाई व्याख्या गरिएको छ। त्यो ध्यान दिएर भाइ बहिनीहरूले हेर्नुभयो भने फेरि दोहोऱ्याएर हेर्नु होला यहाँ आइपुगेपछि तपाईँहरू है। यही कुराहरूलाई व्याख्या गरिएको छ। अनि यतापट्टि हेर्नु, सङ्घर्षमा के कुरालाई व्याख्या गरिएको छ? प्रकृतिसँग सङ्घर्ष गरिन्। प्रकृति भनेको के? जङ्गल झार है, अनि ती जनावरहरूसँग सङ्घर्ष गरिन्। मानवीय क्रूरता केलाई हेर्नु पर्यो? नागपुरुष है, अनि त्यसपछि ब्याधा, त्योसँग सङ्घर्ष। अनि दैवसँग सङ्घर्ष भनेको छ। दैव भनेको कस्तो सङ्घर्ष? दैवसँग सङ्घर्ष भनेको चाहिँ उनलाई एक्लै बाटामा छोड्दाखेरि है, हात्तीले मार्दाखेरि है, पतिको वियोग हुँदाखेरि, यो दैवको खेल भनिन्छ नि, होइन? हामीलाई दुःख आइपर्नु दैवको खेल हो। ती दुःखहरूसँग सङ्घर्ष गर्नु भनेको दैवसँगको सङ्घर्ष हो भन्ने कुरा। अनि पहिचानको सङ्घर्ष भनेको चाहिँ महारानी जस्ती मान्छे पनि सैरेन्द्री भएर बस्नु के को सङ्घर्ष? पहिचानको सङ्घर्ष। यसरी भाइ बहिनीहरूले बुझेर लेख्नुभयो भने सहजै उत्तर लेख्न सक्नुहुन्छ। यसलाई ख्याल गर्नुहोला। अब हामी अर्को प्रश्नमा जाउँ। दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानको लागि कुन कुन उपाय अवलम्बन गरेकी छिन् भनेको छ। यसको पनि म निष्कर्ष, यसको पनि मैले सार अन्तिममा राखेको छु, त्यतातर्फ जान्ने छु। अहिले भाइ बहिनीहरूले यहाँ 2-3 सेकेन्ड यहाँ यो स्लाइड राखिदिनेछु, यसलाई स्क्रिनसट गर्नुहोला अथवा पज गरेर पढ्नुहोला भाइ बहिनीहरूले। हेर्नुहोस् त, यो माथिको समीक्षा खण्ड, यो पनि समीक्षा खण्ड नै हो। यो यहाँ यति ग्याप छ, यो यही एउटै अनुच्छेद हो है भाइ बहिनीहरू, नझुकिनुहोस् है। ल, त्यसपछि अब आउँछ यहाँ मूल खण्ड। के के उपाय अवलम्बन गरिन्, यी उपायहरू यहाँ कुरा गरेको छ। हात्तीबाट बच्ने, नागपुरुषबाट बच्ने, होइन, ब्याधाबाट बच्ने, त्यो घनघोर जङ्गलबाट बाहिर निस्कने, होइन, जसरी हुन्छ त्यसरी कुरूप बनाएर हुन्छ कि के गरेर हुन्छ, विभिन्न उपाय लगाएर उनले आइपरेका समस्याहरूको सामना गर्दै गर्दै अगाडि बढिन् भन्ने कुरा यहाँ लेखियो। त्यसपछि अब यो निष्कर्ष खण्ड भयो। यसरी हामीले अर्को ख नम्बरको समीक्षात्मक उत्तरलाई पनि समापन गर्यौँ भाइ बहिनीहरू। अब हामी जान्छौँ ग नम्बरमा। त्योभन्दा अगाडि यस उत्तरलाई 5 बुँदामा बुझ्नुहोस् भनेको छ। हेर्नुहोस् त, भाइ बहिनीहरूका लागि यति दुःख गरेको छ, यसलाई भाइ बहिनीहरूले पढ्नु होला, ल रट्नु होला। यति बुँदा त रट्नु पर्यो नि त। सक्रिय र समाधानमुखी दृष्टिकोण, सक्रिय र समाधानमुखी दृष्टिकोण यहाँ दोहोरिएछ, यहाँ एउटा बुँदा दोहोरिएछ भाइ बहिनीहरू। व्यवहारिक आत्मरक्षा, बुद्धिमत्तापूर्ण आश्रय, विवेकशील चरित्रको स्थापना, यति 4 बुँदा बुझ्नुभयो भने पनि भाइ बहिनीहरूले यो उत्तरलाई बुझ्न सक्नुहुनेछ। एकपल्ट पढ्नुहोस् अनि यसलाई पटक पटक पढ्नुहोस् र यसको व्याख्या पनि पढ्नुहोस् अनि उत्तरलाई सहजै बुझ्नुहुन्छ। मैले धेरै उपायहरू भाइ बहिनीहरूलाई सुझाएको छु, कुनै उपायले भाइ बहिनीहरूले यसलाई पढ्ने अभ्यास गर्ने प्रयास गर्नुहोला। अब ग नम्बरमा जाउँ। आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। सङ्कल्प पुरा गर्न चाहिँ कस्ता कस्ता उपायहरू अवलम्बन गर्छ त, होइन? हिन्दीमा एउटा भनाइ छ नि, मर्ता तो क्या नै करता, होइन? त्यही हो नि त, मर्ता तो क्या नै करता हो, यही अवस्था आयो नि त, होइन? गरे मरेको अवस्था पुगेपछि त मान्छेले जे पनि गर्छ नि, हो त्यो जे पनि गर्नु, जे पनि गरेको छ यहाँ दमयन्तीले गरेकी छिन्। दमयन्तीले यिनी कुरालाई मैले यही फर्मेटमा यहाँ उल्लेख गरेको छु, भाइ बहिनीहरूले यसलाई हेर्नु होला। अब हेर्नुहोस्, यहाँ मूल खण्ड आयो, के के गरिन्, सङ्घर्ष गरिन्, तिनै कुराहरू छन् नि दोहोरिएका, होइन? अहिलेकै कुरा दोहोरिएका छन् तिनै कुराहरू, नयाँ कुरा त के छ र, कथा नै सानो छ। यहाँ हेर्नुहोस्, ए सुखसेल छोडिन्, होइन? बिच जङ्गलमा एक्लै हिँडिन्, तिनै तिनै कुराहरू यहाँ दोहोरिएका छन् भाइ बहिनीहरू। अलिकति भाषा फरक छ, कुरा तिनै हुन्। यसलाई पनि भाइ बहिनीहरूले हेर्नुहोला, अभ्यास गर्नुहोला। त्यसपछि अन्तिममा आयो निष्कर्ष खण्ड। निष्कर्ष खण्डलाई हेर्नुहोला। अब आउँछ 5 बुँदा बुझ्नुहोस्। के के छन् त 5 बुँदा हेर्नुहोस् त। दृढ सङ्कल्पको शक्ति, दृढ सङ्कल्प गरिन्, यो काम म गरेरै छाड्छु, पतिलाई म भेटेरै छाड्छु भन्ने सङ्कल्प, जसले गर्दा जङ्गलबाट निक्लिन सफल भइन्। एकमात्र लक्ष्य थियो पतिलाई भेट्ने, होइन? बहुआयामिक सङ्घर्षको सामना गरिन्। बहुआयामिक भनेको के हो त? धेरै खालका सङ्घर्षहरू गरिन् नि त। मानसिक सङ्घर्ष गरिन्, भौतिक सङ्घर्ष गरिन्, होइन? बौद्धिक सङ्घर्ष गरिन्, सबै खालका सङ्घर्षहरू गरिन्। त्यसलाई भनियो बहुआयामिक, धेरै खालका सङ्घर्ष गरिन्। साहसको मूल स्रोत के थियो भन्दा प्रेम थियो, पतिसँगको प्रेम, पतिसँग पुनर्मिलनको आशा। कुनै कुरो यो मैले प्राप्त गर्छु भनेर आश लाग्यो भने त मान्छेसँग ठुलो ऊर्जा आउँछ नि भाइ बहिनीहरू, होइन? त्यही ऊर्जाले गर्दा उनी ठुलो समस्याबाट पार पाउन सफल भइन्। अन्तिम सन्देश कथाको, यो कथाको होइन, यस उत्तरको के थियो त? दमयन्तीको अविचलित यात्राले जबसम्म मानिसभित्र दृढ सङ्कल्पको ज्वाला बलिरहन्छ तबसम्म बाहिरी सङ्घर्षका आँधीबेहरीले उसलाई कहिले परास्त गर्न सक्दैन। भित्र टुटेन भने बाहिरको चोटले केही पनि हुँदैन भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ भाइ बहिनीहरू। अब यति गरिसकेपछि एउटा अनुच्छेद छ, यो यस्तो अनुच्छेद भाइ बहिनीहरूलाई सोधिन्छ, होइन? यसका उत्तरहरू लेख्नु होला यसरी है त, एक वाक्य अथवा दुई वाक्यमा यसको उत्तर लेख्नु होला। मैले वाचन पनि गरिनँ भाइ बहिनीहरूले, सजिलो प्रश्न छ, तर पनि यो पाठमा भएको हुनाले मैले यसको उत्तर राखिदिएको छु, हेर्नुहोला। अनि अर्को छ यो टिप्पणी लेखन है। टिप्पणी लेखनमा चाहिँ यो टिप्पणी लेखन के हो भन्ने विषयमा मैले अर्को भिडियो पनि बनाएको छु, त्यो भिडियो पनि हेर्नुहोला। तर यहाँ चाहिँ मैले के राखेको छु भन्दा टिप्पणीको नमुना राखेको छु है, पछि अर्को भिडियो पनि भाइ बहिनीहरूले हेर्नुहोला।
अर्को भिडियो पनि छ। टिप्पणीको शीर्षक रहेको छ बेरोजगारी समस्याको समाधान, का होइन को। यसलाई अब के गर्ने, कसरी लेख्ने, कहाँ के लेख्ने भन्ने कुरा हामी पछि कुरा गर्छौँ। यहाँ चाहिँ भाइ बहिनीहरूले लेखिएको कुराहरू हेर्नुहोस् है। भाइ बहिनीहरूले यो पढ्नु होला, मैले पढ्न थालिनँ, भिडियोलाई छुट्याउने इच्छा राखेँ मैले है। ल त भाइ बहिनीहरू, मैले यसरी विरहिणी दमयन्ती कथाको पनि सम्पूर्ण अभ्यासका सामग्रीहरू राखिएको भिडियो यहाँ समक्ष प्रस्तुत गरेँ। भाइ बहिनीहरू आज कक्षा पनि बस्नुभयो, पक्कै केही न केही लाभ प्राप्त गर्नुभयो होला। केही सुझावहरू भए त्यो पनि कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अनि एउटा कुरा त भन्नै पर्छ, यस च्यानललाई बढीभन्दा बढी सब्सक्राइब गर्नुहोला, अरूलाई साथीभाइलाई पनि सब्सक्राइब गर्न भन्नुहोला, अनि बढीभन्दा बढी सेयर पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाँकी अन्य भिडियोहरूमा हाम्रो भेट हुनेछ। हस्त नमस्कार।